हेलो, आज चाहिँ हामीले यो क्लास 12 को एकदमै इम्पोर्टेन्ट लेसन है, अर्ग्यानिक केमिस्ट्रीको हेलो अल्केन लिएर आएका छौँ। हेलो अल्केन भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने हेलो अल्केन यहाँ दुईटा वर्ड मिलेर बनेको छ, एउटा हेलोजन है त, हेलोजन, एउटा हेलोजन र अर्को के भन्दाखेरि अल्केन मिलेर बनेको छ है त, यो बुझ्नु पर्यो। अब हेलोजन भनेको के हो भने मोडर्न पिरियडिक टेबलमा रहेको ग्रुप भिआइआइएमा रहेका एलिमेन्टहरूलाई हामीले हेलोजन भनेर भन्छौँ। त्यसमा के के पर्छ त भन्दाखेरि चाहिँ फ्लोरिन पर्छ, क्लोरिन पर्छ, ब्रोमिन पर्छ र आयोडिन पर्छ। भने अल्केन भनेको जसको जेनरल फर्मुला के हुन्छ, CnH2n+2 हुन्छ, त्यसलाई हामीले के भनेर भन्छौँ भन्दा अल्केन भनेर भन्छौँ। जस्तो यो अल्केनको इक्जाम्पल चाहिँ के के पर्ने भयो त, मिथेन हैन, अनि त्यसपछि गएर इथेन, मिथेन, इथेन, प्रोपेन है त, प्रोपेन, यिनीहरू भनेका के का इक्जाम्पल भए, हेलो अल्केनका इक्जाम्पलहरू। ल, अब हेलो अल्केन भनेको के रहेछ त भन्दाखेरि यदि हामीले अल्केनबाट, हेर्नुहोस् है त, अल्केनबाट एउटा हाइड्रोजन हटायौँ र त्यसमा चाहिँ एउटा एक्स, एक्स भनेको के रहेछ, हेलोजन रहेछ है। यी ग्रुपलाई, यी जुन जति एटमहरू छ, जस्तो फ्लोरिन, क्लोरिन, ब्रोमिन र आयोडिन, यिनीहरू एलिमेन्टहरू छ, यिनीहरूलाई हामीले के भनेर भन्छौँ, एक्स, एक्स भनेको हेलोजन रहेछ। यदि हामीले अल्केनबाट एउटा हाइड्रोजन हटाएर एउटा एक्स जोड्यो भने चाहिँ के भन्छ, हेलो अल्केन भन्छ है त, हेलो अल्केन भन्छ। यसरी चाहिँ हामीले हेलो अल्केन भनेको लेख्न सकिन्छ। सो हेलो अल्केन भनेको के रहेछ त भन्दाखेरि replace of X by removing of H है त, मतलब एचलाई हटाएर के राख्ने, एउटा एक्स राख्ने है त, त्यसलाई नै हामीले हेलो अल्केन भनेर भन्छौँ। ल, अब हेलो अल्केनको चाहिँ हामीले टाइप्सहरू पढौँ है त। हेलो अल्केनको नर्मली तिनवटा टाइप्स हुन्छ है, के के हो त भन्दा mono substituted halo alkane, di substituted र ट्राई पोली सब्सटिट्युटेड। हामीले यसमा जान्नुपर्ने भनेको के हो त भन्दा mono halo alkane, mono halo alkane, halo alkane है त, मोनो हेलो अल्केन। यो मोनो हेलो अल्केनलाई हामीले के पनि भन्न मिल्यो भने मोनो सब्सटिट्युटेड हेलो अल्केन पनि भन्न मिल्यो, एउटै कुरा। अब हेर्नुहोस्, मोनो भन्ने बित्तिकै के त, मोनो भनेको के हो, सिङ्गल, एउटा मात्रै है त, सिङ्गल मतलब एउटा मात्रै हेलोजन एटम प्रेजेन्ट छ भने त्यसलाई हामीले के भनेर भन्छौँ, this is called the mono halo alkane. ल हेरौँ है, इक्जाम्पल हेरौँ, जस्तो CH3 CH2 अनि त्यसपछि Cl। यहाँ हेर्ने, यो क्लोरिन भनेको हेलोजन एटम भयो, यसलाई हामीले के भन्छौँ, हेलोजन एटम है त, हेलोजन एटम। अब यहाँ कतिवटा हेलोजन एटम छ त यो कम्पाउन्डमा भन्दा दुईवटा, एउटा मात्रै हेलोजन एटम छ, यहाँ क्लोरिन एउटा मात्रै छ, सिङ्गल छ। त्यो सिङ्गल भनेको के, मोनो, भनेपछि यो के भयो त, मोनो हेलो अल्केन भयो है त। अब मोनो हेलो अल्केन हामीले बुझिसकेपछि अब हामीलाई जान्नुपर्ने कुरा के त भन्दाखेरि types of mono halo alkane, यसको टाइप्सहरू है त, type of mono halo alkane, mono halo alkane, mono halo अल्केनको टाइपहरू हेरौँ है त। अब यसको टाइप्सहरू कतिवटा छ त भन्दाखेरि तिनवटा छ। के के हो, फर्स्टमा प्राइमरी, प्राइमरीलाई फर्स्ट डिग्री हेलो अल्केन पनि भन्छ, हेलो अल्केन, हेलो अल्केन। त्यसपछि हुन्छ सेकेन्ड डिग्री, सेकेन्ड डिग्री भनेको सेकेन्डरी है त, सेकेन्डरी, सेकेन्ड डिग्रीलाई के भन्छ अरे, second degree halo alkane, halo alkane. र अर्को छ के, टर्सरी है, tertiary halo alkane, tertiary halo alkane, यसलाई थर्ड डिग्री है, थ्री डिग्री पनि भन्छ, हेलो अल्केन गरेर तिनवटा हेलो अल्केन हुँदो रहेछ। के के रहेछ, प्राइमरी, सेकेन्डरी र टर्सरी। अब हेरौँ प्राइमरी हेलो अल्केन। अब प्राइमरी हेलो अल्केन भनेको के हो भने पहिला यहाँ प्राइमरी कार्बन बुझौँ है त। यदि जस्तो कार्बनले जहिले पनि कतिवटा बोन्ड बनाउँछ, चारवटा बोन्ड बनाउँछ, यो हामीलाई थाहा छ है त। यदि यो कार्बन जुन कार्बन छ, यो कार्बनले अर्को कार्बनसँग बोन्ड बनाएको छ भने हेर्नुहोस् है, यो कार्बन जुन चाहिँ, यो कार्बन जुन छ, यो कार्बनले यो कार्बनसँग एउटा मात्रै बोन्ड बनाएको छ, मतलब यो कार्बनले अर्को कार्बनसँग एउटा कार्बनसँग मात्रै एट्याच छ। यो जुन कार्बन छ, यो कार्बन अर्को कुनै एउटा कार्बनसँग मात्रै एट्याच छ भने यसलाई फर्स्ट डिग्री कार्बन भनेर भन्छ। के भन्छ अरे, फर्स्ट डिग्री कार्बन है त। अब यहाँ त हाइड्रोजनहरू हुने भयो होइन, चारवटा बोन्ड बनाउँछ भनेपछि 1 2 3 4 है त, टेट्राभ्यालेन्ट हो नि यो त। अब त्यसपछि यो कार्बनलाई हामीले के भनेर भन्यौँ भन्दाखेरि फर्स्ट डिग्री कार्बन भनेर भन्यौँ। यदि यो फर्स्ट डिग्री कार्बनसँग हेलोजन ग्रुप अथवा क्लोरिन, ब्रोमिन जे आए पनि भयो है, यो ग्रुप एट्याच हुन्छ भने त्यसलाई हामीले के भन्छौँ, प्राइमरी हेलो अल्केन भनेर भन्छौँ। यसरी बुझ्नु पर्यो। यदि चाहिँ halogen atom directly attach to the carbon होइन, त्यो कार्बनसँग एट्याच छ, जुन कार्बन कतिवटा कार्बनसँग लिङ्क छ, एउटा मात्रै कार्बनसँग लिङ्क छ भने त्यसलाई हामीले प्राइमरी हेलो अल्केन भनेर भन्छौँ। अब सेकेन्डरी भनेको पहिला हामीलाई सेकेन्ड डिग्री कार्बन बुझ्नु पर्यो। यो जुन कार्बन छ, यो कार्बन दुईटा अरू एक्स्ट्रा कार्बनसँग एट्याच हुनु पर्यो। यहाँ एउटा ल यता एउटा। हेर्नुहोस् त, यो कार्बन कतिवटा कार्बनसँग एट्याच छ? दुईटा कार्बनसँग। अब यता एउटा बोन्ड भयो, यता एउटा बोन्ड भयो है त। यहाँ हाइड्रोजन राखौँ, अनि त्यसपछि यसलाई पनि हाइड्रोजन चाहियो, यसलाई पनि हाइड्रोजन चाहियो, यसलाई पनि हाइड्रोजन, यहाँ पनि सिमिलर त्यही नै हुने भयो। ल हेर्नुहोस् त, अब यो जुन कार्बन छ, यो कार्बन चाहिँ कतिवटा कार्बनसँग लिङ्क छ? एक, दुईटा कार्बन। यसलाई कुन कार्बन भनेर भनियो? सेकेन्ड डिग्री कार्बन भनेर भनियो। अब यो सेकेन्ड डिग्री कार्बनमा यदि हेलोजन ग्रुप आउँछ भने यसलाई हामीले के भनेर भन्छौँ? सेकेन्ड डिग्री हेलो अल्केन भनेर भन्छौँ है त। This is called the second degree halo alkane. ल त्यसै गरी छ अब हाम्रो टर्सरी हेलो अल्केन। ल हेर्नु, tertiary halo alkane. Tertiary halo alkane भनेको के हो त भन्दाखेरि थर्ड डिग्री कार्बन हुनु पर्यो। यो कार्बन भयो, यो कार्बनसँग तिनवटा कार्बन जोडिनु पर्यो, एउटा, दुईटा, तिनवटा। तिनवटा कार्बन जोडेको छ भने यसको नाम के भयो त? थ्री डिग्री अथवा टर्सरी कार्बन भन्न मिल्यो यसलाई चाहिँ है त। अब यहाँ त हाइड्रोजन त हुने नै भयो, CH3 है, यहाँ CH3, यहाँ पनि कति हुनु पर्यो? CH3। यतापट्टि के आउनु पर्यो भन्दा कुनै हेलोजन एटम। हेलोजन एटममा हामीले के राखौँ? क्लोरिन राख्यौँ। भनेपछि यसलाई हामीले के भनेर भनियो भन्दाखेरि टर्सरी हेलो अल्केन भनेर भन्यो। टर्सरी हेलो अल्केन भनेको के रहेछ भन्दाखेरि यस्तो खालको हेलो अल्केन जुन हेलो यदि हेलोजन ग्रुप अथवा हेलोजन एटम डाइरेक्टली लिङ्क भएको छ त्यस्तो कार्बन जुन कार्बनसँग अरू एक्स्ट्रा तिनवटा कार्बन चाहिँ लिङ्क भएको छ भने त्यसलाई हामीले के भनेर भन्छौँ? टर्सरी हेलो अल्केन भनेर भन्छौँ। ल यही नै है त। अब यो टर्सरी हेलो अल्केनको बारेमा जानिसकेपछि अब हामीले यसको के जानौँ? नोमेनक्लेचर है त। नाम कसरी लेख्ने? नोमेनक्लेचर। अब नेम, नोमेनक्लेचर नर्मल्ली कतिवटा हुन्छ? दुई टाइपको हुन्छ। एउटा कमन नेम है त, कमन नेम, अर्को के हुन्छ भन्दाखेरि आइयुपिएसी नेम। आइयुपिएसी नेम सबैको त्यही नै हुन्छ है। अर्ग्यानिक कम्पाउन्डमा एउटा चाहिँ कमन नेम हुन्छ, अर्को के हुन्छ भन्दाखेरि आइयुपिएसी नेम। अब कमन नेम लेख्दाखेरि कसरी थाहा पाउने कमन नेम के हुन्छ? एकदम सिम्पल ट्रिक हेर्नुहोस् है त। के गर्ने भन्दाखेरि अल्केन छ नि त, हामीले अल्केन पढिरहेको छौँ। अल्केनबाट है त, अल्केनबाट माइनस एएनई गर्ने है त। यहाँबाट यो एएनईलाई चाहिँ हटाउने, त्यो एएनईको ठाउँमा के जोड्ने त भन्दाखेरि प्लस वाइएल जोड्ने। वाइएल भनेको के भयो त? अब यो गर्दा के आउँछ? अल्काइल है। के हुन्छ अरे? अल्काइल। अनि यो अल्काइलमा के जोड्ने? हलाइड जोडिदिने। हलाइड भनेको त्यो हामीले जुन अगाडि क्लोराइड होइन, फ्लोराइड, त्यस्तै जस्तो यहाँ के हुने भयो? हलाइड। हलाइड भनेको सबै पर्यो, क्लोराइड पनि पर्यो, फ्लोराइड पनि पर्यो, ब्रोमाइड पनि पर्यो, आयोडाइड पनि पर्यो है त। अनि नाम के हुने भयो त? अल्काइल हेलाइड हुने भयो है त, अल्काइल हलाइड। ल अब यो यसको इक्जाम्पल हेरौँ है त। यो अल्काइल हलाइडको जस्तो इक्जाम्पल हेरौँ कुनै एउटा, फर इक्जाम्पल जस्तो हामीले लेख्दाखेरि चाहिँ हेर्नुहोस् है त, CH3 CH2 Cl लेखौँ है त, क्लोरिन लेखौँ। अब हेर्नुहोस् त यसको नाम के भयो? कार्बन कतिवटा छ? दुईवटा छ, 1 2। त्यो कार्बन भएपछि के आउनु पर्यो? कार्बन नम्बर एउटा हुन्छ भने त्यस्तो अवस्थामा मिथ आउँछ, दुईवटा छ भने इथ आउँछ, तिनवटा छ भने के आउँछ? प्रोप आउँछ। यस्तै गरी हुने भयो है। अब यहाँ हेर त, यो अल्केनबाट भने जस्तै यहाँबाट के गर्ने? अल्केन भनेको हाम्रो के हुने भयो? कार्बन नम्बर दुईवटा भनेपछि इथेन हुने भयो होइन। इथेनबाट के रिमुभ गर्ने भन्दाखेरि चाहिँ एएनई रिमुभ गर्ने, एएनई रिमुभ गरेर त्यसमा के जोड्ने भन्दाखेरि वाइएल जोड्ने, भनेपछि के आउनु पर्यो? इथाइल आउनु पर्यो। अब इथाइलमा के एड गर्ने? हाम्रो यहाँ के आएको छ? हलाइड। अब हलाइड त छैन हाम्रो त, के छ हलाइडको ठाउँमा? हलाइडको ठाउँमा हाम्रो क्लोराइड छ, सो एड क्लोराइड, क्लोराइड है त। त्यहाँ जे छ त्यही अनुसार एड गर्ने। के हुने भयो त भन्दाखेरि इथाइल क्लोराइड, इथाइल क्लोराइड। यसरी हामीले कमन नेम लेख्न सक्छौँ। अनि यसको नाम के हुने रहेछ? इथाइल क्लोराइड है त। यस्तो हुन्छ इथाइल क्लोराइड। ल आइयुपिएसी नेमको कुरा गरौँ। अब आइयुपिएसी नेम भनेको हामीले कसरी लेख्छौँ भन्दाखेरि हेलाइड, पहिला हेलाइड आउँछ, त्यसपछि हलाइड प्लस पछाडि चाहिँ के लेख्ने भन्दाखेरि चाहिँ जस्तो प्रोपेन छ भने प्रोपेन, इथेन छ भने इथेन, मतलब अल्केन लेख्ने, अल्केन। सो के हुँदो रहेछ हेर्नुहोस् त, लाइट हेलाइड अल्केन भयो। ल अब इक्जाम्पल हेरौँ यसको पनि, त्यही अघि हेरौँ है त, CH3 CH2 Cl है। अब हेर्नुहोस् है त, यो हलाइडलाई पनि हामीले कसरी लेख्छौँ भन्दाखेरि यसको चाहिँ जुन यहाँ हलाइड छ नि, यसलाई हामीले हेलो ग्रुपमा लेख्छौँ है त, हेलो प्लस अल्केन ग्रुपमा लेख्छौँ। हलाइड लेख्दैनौँ, पुरै पछाडिको आइडी लेख्दैनौँ, के मात्रै लेख्छौँ? हेलो मात्रै लेख्छौँ है त। मतलब यहाँ हेर्ने, यसको चाहिँ हलाइड नलेखिकन के लेख्ने रे? Hello plus alkane. ल, यसको नाम के हुने भयो? हेलो भनेको कुन ग्रुप हो? क्लोरो। सो क्लोरो, क्लोरो, अनि यता के छ? एक दुईटा कार्बन। सो के हुने भयो? क्लोरो इथेन हुने भयो। यसरी चाहिँ हामीले नेमिङ गर्न सक्छौँ आइयुपिएसी है त। अब यसको चाहिँ अरू हेरौँ, जस्तो CH3 CH2 CH2 Cl। अब यसको नाम के हुने भयो त? हेरौँ त, एक दुई तिन, तिनवटा कार्बन छ। तिनवटा कार्बन भएपछि हामीले के लेख्नु पर्यो? पहिला त अगाडिको हेलोजन ग्रुप हेर्ने, हलाइड ग्रुप कुन छ त भन्दाखेरि चाहिँ हलाइड ग्रुप भनेको के हो त भन्दाखेरि क्लोरिन हो। सो क्लोरो, क्लोरो, अनि कतिवटा कार्बन? तिनवटा भनेपछि के हुने भयो त? प्रोपेन हुने भयो। यदि हामीले यो भनेको आइयुपिएसी भयो है, आइयुपिएसी कमन नेम लेख्यो भने चाहिँ के हुने भयो त? कमन नेममा के आउँछ अरे? पहिला पहिला चाहिँ अल्काइल आउँछ। अल्काइल भनेको यहाँ तिनवटा कार्बन छ, तिनवटा कार्बन भनेको के भयो त? प्रोपाइल भयो। अनि पछाडिको हलाइड, हलाइड भनेको यहाँ के हुने भयो? क्लोराइड हुने भयो है। यो भनेको के के भयो त भन्दाखेरि कमन नेम भयो त। यसरी हामीले कमन नेम लेख्न पनि सक्छौँ। ओके, सो अब let's start यसको आइसोमर। आइसोमर, अब आइसोमर भनेको के हो? Isomers of halo alkane. Halo alkane पहिला बुझौँ है त। आइसोमर भनेको जस्तो के हो भने same molecular formula हे, molecular formula but different structural formula, different structural formula, structural formula है त। सेम चाहिँ के हुनु पर्यो? मोलिकुलर फर्मुला हुनु पर्यो, तर फरक चाहिँ स्ट्रक्चरल फर्मुला हुनु पर्यो है त। जस्तो हामी हेरौँ है त इक्जाम्पल, पहिला पहिला मैले यहाँ आइसोमर भनेको बुझाउँछु अनि पछि कुरा गरौँला है यसको आइसोमरहरू। ल, यहाँ चाहिँ जस्तो म एउटा स्ट्रक्चरल फर्मुला लेख्छु, CH3 लेखौँ है त। ल, CH3 CH2 CH2 त्यसपछि Cl। एउटा यतापट्टि हेरौँ, CH3 CH, यतापट्टि CH3 अनि यतापट्टि। ल, यो दुईवटा स्ट्रक्चरल फर्मुला छ। अब यसको मोलिकुलर फर्मुला हेरौँ त, कार्बन कतिवटा छ? एक दुई तिनवटा कार्बन छ। तिनवटा कार्बन भनेपछि के हुने भयो त? C3। H कतिवटा भयो? दुई दुई, हेर्नुहोस् है, दुई दुई चार तिन कति भयो? सात, अनि क्लोरिन। अब यता गनौँ त, यहाँ कति छ? कार्बन कतिवटा छ? एउटा दुईवटा तिनवटा कार्बन, तिनवटा हाइड्रोजन कतिवटा छ? एक तिन एक चार, चार तिन सातवटा हाइड्रोजन अनि क्लोरिन। ल हेर त, यसको र यसको स्ट्रक्चर हेर त, स्ट्रक्चर फरक छ कि छैन? स्ट्रक्चर यो दुइटैको फरक छ, किनकि यो कस्तो स्ट्रेट चेन छ, यो ब्रान्च चेन छ, स्ट्रक्चर फरक। तर यहाँ चाहिँ मोलिकुलर फर्मुला दुइटैको के छ त? सेम छ भने यस्तोलाई हामीले के भन्नु भन्छौँ? आइसोमर भनेर भन्छौँ है त। स्ट्रक्चरल आइसोमर भनेर भन्छौँ है। आइसोमर टु टाइप्सको हुन्छ, स्ट्रक्चरल आइसोमर र स्टिरियो आइसोमर। अब हामीले अहिले बुझ्नुपर्ने भनेको स्ट्रक्चरल आइसोमरलाई नै, स्ट्रक्चरल आइसोमर यसको चाहिँ के हुँदो रहेछ? सेम मोलिकुलर फर्मुला भयो, यसलाई हामीले मोलिकुलर फर्मुला भन्छौँ, यो माथिकोलाई स्ट्रक्चरल फर्मुला भन्छौँ। सेम मोलिकुलर फर्मुला छ बट दुइटैको डिफ्रेन्ट स्ट्रक्चरल फर्मुला छ। यसलाई हामीले के भनेर भन्यौँ भन्दाखेरि आइसोमर भनेर भन्यौँ। अब यसको दुईवटा टाइप्स अफ आइसोमर हेर्नुहोस् है त, टु टाइप्स अफ आइसोमर। एउटा चाहिँ chain isomer, chain isomer, chain isomer. अब चेन आइसोमर भनेको कस्तो भने अघि मैले इक्जाम्पल दिइसकेँ है, CH3 CH2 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 ल Cl। अर्को हेरौँ, CH3 CH CH3 ल CH2 अनि Cl। ल हेरौँ त, यहाँ हेरौँ है त, यसमा चाहिँ 1 2 3 4 हो। नाम के भयो यसको भन्दाखेरि चाहिँ, अथवा नाम मोलिकुलर फर्मुला हेरौँ है त, 1 2 3 4, चारवटा कार्बन, हाइड्रोजन कतिवटा छ? 3 2 5 2 7 2 8 9, 9 अनि Cl। यसको हेरौँ, 3 3 6 7 8 9, नौवटै हाइड्रोजन छ, कार्बन कतिवटा छ? चारवटा छ र क्लोरिन छ। ल, सेम मोलिकुलर फर्मुला भयो, तर फरक के भयो त भन्दाखेरि कार्बन चेन चाहिँ फरक भयो। यसमा ब्रान्च चेन छ है, ब्रान्च छ, तर यसमा ब्रान्च छ त छैन, स्ट्रेट चेन छ। त्यसलाई हामीले के भन्न भन्छौँ? चेन आइसोमर। भनेको अर्थ के रहेछ त भन्दाखेरि चाहिँ सेम मोलिकुलर फर्मुला है, आइसोमर भन्ने बित्तिकै चाहिँ फर्स्ट स्टेप भनेको मोलिकुलर फर्मुला सेम हुने, same molecular formula, same molecular formula, molecular formula है, मोलिकुलर फर्मुला चाहिँ सेम भएको but different length of Carbon chain. Carbon चेनको लेन्थ चाहिँ डिफ्रेन्ट भएकोलाई हामीले के भनेर भन्छौँ? चेन आइसोमर भनेर भन्छौँ। हेरौँ त, यहाँको र यहाँको कार्बन चेन डिफ्रेन्ट छ कि छैन? यसलाई हामीले काउन्ट गऱ्यो भने 1, 2, 3 है, जम्मा कार्बनको पोजिसन तिनवटा मात्रै हुन्छ, यो त बाहिर निस्किन्छ, सब्सटिट्युटेड छ। तर यसमा चाहिँ कतिवटा छ कार्बन चेन? चारवटा छ। यसको नेम लेख्यो भने के हुन्छ भन्दा 1 क्लोरो है, 1 क्लोरो। अब कार्बन चारवटा छ, चारवटा भनेपछि के आउँछ? ब्युटेन आउँछ। तर यसको नेम गऱ्यो भने त 3 पोजिसनमा के छ यहाँ भन्दाखेरि मिथाइल ग्रुप छ। सो के हुने भयो त? 1 क्लोरो है त, 1 क्लोरो अनि 2 मिथाइल, 2 मिथाइल के हुने भयो? प्रोपेन हुने भयो, प्रोपेन हुने भयो। भनेपछि नाम पनि फरक भयो कि भएन? भयो। सो यसलाई हामीले चेन आइसोमर भनेर भन्छौँ। 3 नम्बर, सरी 2 नम्बरमा छ अर्को, चेन पछि 2 नम्बर है, 2 नम्बरमा पोजिसनल आइसोमर, पोजिसनल आइसोमर। अब पोजिसनल आइसोमर भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो है, पोजिसन चाहिँ फरक हुने। जस्तो यहाँ हेर त, CH3 CH2 CH2 Cl, अनि यतापट्टि लेख्छु म CH3 CH Cl CH3। यहाँ हेरौँ त, यसको नेम के हुन्छ? 1 2 3, 1 क्लोरो है, कति हुने भयो? प्रोपेन हुने भयो होइन, प्रोपेन। अनि यसको नेम चाहिँ के हुने भयो भन्दाखेरि, ल जताबाट काउन्ट गरे पनि भयो, के हुने भयो त? 2 क्लोरो क्लोरो प्रोपेन भयो, प्रोपेन भयो है त, 2 क्लोरो प्रोपेन। अब यहाँ हेरौँ त, यसमा र यसमा फरक के छ? त्यो मोलिकुलर फर्मुला त सेमै हुन्छ, यसमा कुनै प्रब्लमै छैन है त। मोलिकुलर फर्मुला दुइटैमा कतिवटा कार्बन छ? तिनवटा छन्, कार्बन तिनवटा छन् है। हाइड्रोजन हेरौँ त, 3 2 5 2 7, सातवटा हाइड्रोजन है, 7वटा अनि एउटा क्लोरिन। ल यसको पनि त्यही नै छ। मतलब हाम्रो चाहिँ मोलिकुलर फर्मुला त सेम रहेछ, स्ट्रक्चरल फर्मुला डिफ्रेन्ट भयो। तर अर्को के कुरा बुझ्नुभयो भन्दाखेरि यहाँ क्लोरिनको पोजिसन हेर्नुहोस् त, यहाँ 1 पोजिसनमा आएको छ क्लोरिन है त, 1 पोजिसनमा। यहाँ कति पोजिसनमा आयो क्लोरिन भन्दाखेरि, क्लोरिन कति पोजिसनमा आयो कार्बन चेनको? 2 पोजिसनमा आयो। सो यसलाई हामीले के भनेर भन्छौँ? पोजिसनल आइसोमर भनेर भन्छौँ। भनेपछि पोजिसनल आइसोमर भनेको के रहेछ त भन्दाखेरि फङ्सनल ग्रुप सेम छ, सेम मोलिकुलर फर्मुला है। हेर्नुहोस् है, पोजिसनल आइसोमर भनेको सेम मोलिकुलर फर्मुला है, molecular formula but different position of के को पोजिसन डिफ्रेन्ट छ त भन्दा फङ्सनल ग्रुपको, फङ्सनल ग्रुपको पोजिसन चाहिँ डिफ्रेन्ट छ। यहाँ कति पोजिसनमा आयो? 2 पोजिसनमा। यहाँ कतिमा आयो? 1 पोजिसन है त। यसरी हामीले छुट्याउन सकिन्छ। ओके, ल अब अर्को हेरौँ। त्यसपछि हामीसँग छ प्रिपरेसन अफ हेलो अल्केन। यसको प्रिपरेसन पढौँ है त। हेर्नुहोस् एकदम इम्पोर्टेन्ट है प्रिपरेसन, सजिलो पनि छ। प्रिपरेसन है, प्रिपरेसन अफ के हो रे? हेलो अल्केन है त। हेलो अल्केन एकदम सिम्पल ट्रिक सिकाउँछु म तपाईँलाई। प्रिपरेसन अफ हेलो अल्केन तिनवटा ए सम्झिनुहोस्, 3A अथवा ए क्युब सम्झे पनि हुन्छ। हामीले हेलो अल्केनलाई क्लास 12मा 3 तरिकाले प्रिपरेसन गर्न सकिन्छ, बनाउन सकिन्छ। के रे, के सम्झिने रे? अल्केन, अल्किन र एल्कोहल, तिनवटा ए है। के रे, फर्स्ट नम्बरमा छ अल्केन, अल्केनबाट बनाउन सकिन्छ। त्यसपछि 2 नम्बरमा अल्किनबाट बनाउन सकिन्छ, 3 नम्बरमा अल्कोहलबाट बनाउन सकिन्छ। ल यो 3 तरिकाले हामीले के को प्रिपरेसन गर्न सकिन्छ? हेलो अल्केनको गर्न सकिन्छ। तिनवटा ए सम्झिने। ल अब सिम्पल अल्केनबाट हेलो अल्केन बनाउनको लागि के गरिदिने भन्दाखेरि जस्तो अल्केन लिने, अल्केन भनेको के हो? आरएच, आल भनेको अल्काइल ग्रुप, यसमा एच जोड्यो भने अल्केन भयो। यो अल्केनलाई के गर्ने भन्दाखेरि चाहिँ हेलोजिनेसन गर्ने भनेको, हेलोजिनेसन भनेको अब X2 गरौँ है त। अब क्लोरिनेसन गर्ने भनेको एक्स के राख्ने, अब त्यही अनुसार गर्ने है त। अब क्लोरिन राख्यो भने Cl2 लेख्नु पर्यो, ब्रोमिनेसन गर्ने भने Br2 राख्नु पर्यो, अनि यसले के बनाउँछ? आरएक्स बनाउँछ। यो भनेको के हो? हेलो अल्केन हो। ल कति सिम्पल रहेछ। अथवा हेर्नुहोस् है, जस्तो हामीले यहाँ आरएचको ठाउँमा ल कुनै एउटा लेखौँ, CH3 CH3 लेखौँ है त, प्लस यो भनेको के हो? इथेन है। इथेन भनेको अल्केन हो कि होइन? हो। अब यसमा X2, ल क्लोरिनेसनै गरौँ, धेरै आउने भनेको यही क्लोरिनेसन। अब क्लोरिनेसन गर्दाखेरि सकेसम्म हामीले के राख्नुपर्छ यहाँ, यत्तिकै यो रियाक्सन हुँदैन, सनलाइट, लाइटको प्रेजेन्समा मात्रै यो रियाक्सन हुन्छ, त्यही भएर सनलाइट चाहिँ युज गर्नु, त्यो चाहिँ सम्झिने है। सनलाइट, क्लोरिनेसन गर्ने सनलाइटको प्रेजेन्समा, यसले के बनाउँछ भन्दाखेरि चाहिँ अब हेर्नुहोस् त यहाँ के बनाउनु पर्यो, CH3 CH2 Cl, प्लस के बाँकी रह्यो? HCl। ल, this is halo alkane हो कि होइन? हो। यसको नाम के हो भन्दाखेरि चाहिँ क्लोरो इथेन भयो है त। यसलाई हामीले के भन्छौँ? क्लोरो इथेन भन्छौँ। यसरी हामीले अल्केनबाट बनाउन सकिन्छ। अब यहाँ ब्रोमिनेसन गरे पनि भयो, आयोडिनेसन गरे पनि भयो। अब अल्किनबाट, यो चाहिँ यो अल्किनबाटको अल्किनको प्रिपरेसन चाहिँ one of the important preparation है। अल्किनबाट हेर्ने, अल्किनबाट एकदम इम्पोर्टेन्ट। यो चाहिँ अब कपीमै टिपेर राखेर अनि त्यसपछि राम्रोसँग प्र्याक्टिस गर्ने। अल्किन भनेको के हुन्छ? CH2 double bond CH2 ethene भयो होइन। यसलाई हामीले इथिन भन्छौँ। किन यो इथिन भयो, अल्किन किन भयो? यहाँ इएनई छ नि, अगाडि हामीले अल्केन पढिरहेको थियौँ, ऊ माथिपट्टि अल्केन पढिरहेको थियौँ। एएनई भनेको कार्बन कार्बनको बिचमा कतिवटा बोन्ड हुनु हो? दुईवटा, सरी सिङ्गल हुनु हो, एउटा मात्रै बोन्ड हुनु हो। कार्बन कार्बनको बिचमा एउटा मात्रै बोन्ड छ भने त्यसलाई अल्केन भन्छौँ। अल्किन भनेको कार्बन कार्बनको बिचमा कतिवटा बोन्ड हुने? दुईवटा बोन्ड हुने है त। ल, दुईवटा बोन्ड प्लस यसलाई केसँग ट्रिट गर्ने? हेलो एसिड, हेलो एसिड है त, हेलो एसिड है त। हेलो एसिड भनेको के हो? HCl hello acid हो कि होइन? हो। HBr hello acid हो कि होइन? हो। हेलो एसिडसँग ट्रिट गर्ने। ल, HCl सँग ट्रिट गरौँ है त। अब यसले के दिन्छ त भन्दाखेरि यहाँ CH3 CH2 Cl दिन्छ है त। मतलब यहाँ हेर्ने, यो बोन्ड, यो डबल बोन्ड छ, यो डबल बोन्ड ब्रेक हुन्छ र यो हाइड्रोजनले यो कार्बनलाई एट्याक गर्छ, त्यसपछि यो क्लोरिनले यो कार्बनलाई एट्याक गर्छ र के बनाउँदो रहेछ? CH3 CH2 Cl बनाउँछ। अब यसलाई त समस्या छैन, तर यो चाहिँ जुन अल्केन छ यो चाहिँ कस्तो अल्केन हो भन्दाखेरि, सरी, यो चाहिँ कस्तो अल्किन हो भन्दाखेरि सिमेट्रिकल अल्केन हो। सिमेट्रिकल अल्किन भनेको कट गर्दाखेरि जस्तो CH2 double bond CH2 छ नि, यसलाई बिचबाट कट गर्यो भने के हुन्छ भने यता पनि CH2 बस्छ, यता पनि CH2 बस्छ। यसलाई हामीले के भनेर भन्छौँ? सिमेट्रिकल भनेर भन्छौँ। काट्दाखेरि बिचबाट ट्याक्कै काट्दाखेरि दुईवटा हाफमा छुट्याउन सकिन्छ, एउटै हुन्छ। जस्तो मैले चाहिँ यहाँ के गरेँ भन्दाखेरि एउटा बल छ होइन, यो बलको बिचबाट कट गरेँ, सपोज बिचबाट कट गर्दाखेरि यताको पार्ट र यताको पार्ट इक्वल छ भने, इक्वल मतलब सेम छ र इक्वल पनि छ भने यसलाई हामीले सिमेट्रिकल भन्छौँ, छैन भने अनसिमेट्रिकल। जब यसमा अनसिमेट्रिकल हेलो अल्किन युज हुन्छ भने चाहिँ यसमा अनसिमेट्रिकल आयो भने हाम्रो एउटा रुल छ, त्यो भनेको के हो त? मार्कोनिकोभ्स। हेर्नुहोस् है, मार्कोनिकोभ्स भनेको एउटा साइन्टिस्ट हो, मार्कोनिकोभ्स रुल। ल, मार्कोनिकोभ्सले रुलले के भन्छ भन्दाखेरि जब के हुन्छ भन्दाखेरि अनसिमेट्रिकल अल्किन आउँछ है त। अनसिमेट्रिकल अल्किन, यो अनसिमेट्रिकल किन भयो? यसलाई कुनै पार्टमा डिभाइड गर्न सकिन्छ? सकिँदैन। अब यो अनसिमेट्रिकल अल्किनलाई दुईवटा इक्वल पार्टमा डिभाइड गर्न सकिँदैन, सो यो के भयो? अनसिमेट्रिकल। जब अनसिमेट्रिकल अल्किन केसँग रियाक्सन गर्छ भन्दाखेरि हेलो एसिडसँग रियाक्सन गर्छ। हेलो एसिड भनेको अघि नै भनिसकेँ, HCl, HBr जे नि हुनसक्छ है। योसँग रियाक्सन गर्दाखेरि हेर्नुहोस् है, यो HCl, HCl मा दुईवटा पार्ट हुन्छ, यसको एक्वास सोल्युसन लियो भने H positive बन्छ र आयोनाइज हुँदाखेरि क्लोरिन के बन्छ? नेगेटिभ बन्छ। यो जुन पोजिटिभ पार्ट छ अनि त्यो पार्टले चाहिँ carbon containing high more number of हाइड्रोजनलाई attack गर्छ। हेर्नुहोस् त, यो दुई, यो यताको नहेर्ने, यो डबल बोन्डको साइडको मात्रै हेर्ने, यो साइड र यो साइड, कि यतापट्टिको लेफ्ट साइड कि राइट साइड। अब हेर्ने, यो दुईवटा साइड मध्ये यो जुन चाहिँ यहाँ पोजिटिभ पार्ट छ हेलो अल्किनको, सरी हेलो एसिडको पोजिटिभ पार्ट, यो हाइड्रोजन भनेको पोजिटिभ पार्ट, यसको पोजिटिभ पार्टले चाहिँ कसलाई एट्याक गर्छ भन्दाखेरि carbon containing more number of हाइड्रोजनलाई। यो दुईटामा हेरौँ त, यसमा कतिवटा हाइड्रोजन छ? एउटा मात्रै छ, भनेपछि यो carbon containing less number of hydrogen भयो। अनि यसमा कतिवटा हाइड्रोजन छ हेर्नुहोस् त, यो कार्बनमा कतिवटा हाइड्रोजन जोडिएको छ? दुईवटा जोडिएको छ। भनेपछि यो पोजिटिभ पार्टले carbon containing more number of हाइड्रोजनलाई attack गर्छ, भनेपछि यो कार्बनलाई एट्याक गर्छ। र यो जुन क्लोरिन छ, यो क्लोरिनले चाहिँ कसलाई एट्याक गर्छ? नेगेटिभ पार्टले कसलाई एट्याक गर्छ भन्दाखेरि carbon containing less number of हाइड्रोजनलाई। यो हो मार्कोनिकोभ्स, बुझ्नुभयो? भनेपछि अनसिमेट्रिकल भनेको CH3 CH double bond CH2, यो अनसिमेट्रिकल भयो है त। Halo acid, then the positive part will attack the carbon containing more number of hydrogen, in the negative part will attack the carbon containing less number of hydrogen. That is called the Markovnikov है त। अब यसले के बनाउँदो रहेछ नि त? CH3 है त। अनि यो कार्बनमा गएर कसले एट्याक गर्यो? यो क्लोरिनले। सो के हुने भयो त? CH छँदैछ, माथिपट्टि Cl आयो।
किनभने यो जुन क्लोरिन छ, यो क्लोरिनले कसलाई एट्याक गर्यो? Less number of carbon containing हाइड्रोजनलाई attack गर्यो। अनि यो डबल बोन्ड त ब्रेक हुन्छ। सो यहाँ के आउँछ त? CH3 आउँछ है त। ल, भनेपछि अब बाँकी रहेको के हुने भयो? यो हाइड्रोजन यहाँ CH3 किन भयो भन्दाखेरि यो कार्बनलाई कसले एट्याक गर्यो? यो हाइड्रोजनले। सो यहाँ CH3 भयो। यसरी चाहिँ यसले कुन डिग्री हेलो अल्केन बनायो त? हेरौँ त, यसले बनायो सेकेन्ड डिग्री हेलो अल्केन है त। किनभने यो क्लोरिन कुन कार्बनसँग एट्याच छ हेर्नुहोस् त, सेकेन्ड डिग्री कार्बन। यो सेकेन्ड डिग्री कार्बन हो कि होइन? हो। किन हो भन्दाखेरि चाहिँ यो कार्बन कतिवटा कार्बनसँग एट्याच छ? दुईवटा कार्बनसँग लिङ्क छ अथवा एट्याच छ। त्यही भएर यो कार्बन भनेको सेकेन्ड डिग्री कार्बन हो। सेकेन्ड डिग्री कार्बनसँग यदि हेलो अल्केन जोडिएर, सरी, हेलोजन जोडिएर आउँछ भने त्यसलाई हामीले के भनेर भन्छौँ भन्दाखेरि चाहिँ सेकेन्ड डिग्री हेलो अल्केन भनेर भन्छौँ। सेकेन्ड डिग्री हेलो अल्केन। अब नाम त थाहा पाइहाल्नुभयो, यसको के हुने भयो त नेम त भन्दाखेरि चाहिँ 2 क्लोरो प्रोपेन भयो है त। यो हो मार्कोनिकोभ्स। अब यो मार्कोनिकोभ्स मात्रै जानेर हुँदैन, हामीले के पनि जान्नुपर्छ? एन्टी मार्कोनिकोभ्स रुल पनि जान्नुपर्छ। 2 नम्बरमा छ एन्टी मार्कोनिकोभ्स है त, anti Markovnikov rule, Markovnikov's rule. ल, एन्टी मार्कोनिकोभ्स रुल हेरौँ है त। अनसिमेट्रिकलै छ अहिलेको जस्तै, CH3 CH double bond CH2, यो अनसिमेट्रिकल भयो। यसमा हेलो एसिडै आएको छ तर पेरोअक्साइड आयो है। यसलाई पेरोअक्साइड इफेक्ट पनि भन्छ, पेरोअक्साइड इफेक्ट है। यदि पेरोअक्साइड आयो भने चाहिँ, पेरोअक्साइड आयो भने चाहिँ के हुन्छ भन्दाखेरि पेरोअक्साइड है, त्यो खालको ग्रुप आउँछ भने, पेरोअक्साइड आएको छ भने अघि ट्याक्कै अपोजिट हुन्छ। यो पोजिटिभ पार्टले अट्याक गर्छ carbon containing less number of हाइड्रोजनलाई र नेगेटिभ पार्टले अट्याक गर्छ carbon containing more number of hydrogen। भनेपछि यहाँ के हुने भयो त? CH3 CH2 भयो। किन CH2 भयो? यो कार्बन त less number of hydrogen containing carbon हो। सो यो पोजिटिभ पार्टले कसलाई एट्याक गर्यो त भन्दाखेरि यो कार्बनलाई एट्याक गर्यो। अगाडि कतिवटा हाइड्रोजन छ? एउटा, भनेपछि यहाँ दुईवटा आउनु पर्यो, डबल वान ब्रेक। सो अनि यहाँ कतिवटा कार्बन छ? एउटा कार्बन। अनि हाइड्रोजन कतिवटा छ? दुईवटा हाइड्रोजन। र यसको ठाउँमा के आउनु पर्यो? सिएल है त। यसरी यसले कस्तो खालको हेलो अल्केन बनाउँछ? फर्स्ट डिग्री हेलो अल्केन बनाउँछ। ल, अब हामीलाई के बुझ्नु पर्यो भने अर्ग्यानिक केमिस्ट्रीमा त हाम्रो कस्तो सिक्वेन्स अफ रियाक्सन लेख्न आउँछ है। यदि हामीले मार्कोनिकोभ्स रुल लगायो भने सेकेन्ड डिग्री हेलो अल्केन बन्दो रहेछ है त। मार्कोनिकोभ्स लगायो भने सेकेन्ड डिग्री हेलो अल्केन, अनि त्यसपछि एन्टी मार्कोनिकोभ्स अथवा पेरोअक्साइड इफेक्ट लगायो भने चाहिँ के बन्दो रहेछ त भन्दा फर्स्ट डिग्री हेलो अल्केन बन्दो रहेछ। यो चाहिँ हामीले बुझ्नु पर्यो है त। ल, अब त्यसपछि हामीले पढौँ फ्रम एल्कोहलबाट, फ्रम एल्कोहल, एल्कोहलबाट कसरी प्रिपरेसन गर्ने है त। फ्रम एल्कोहलबाट कसरी प्रिपरेसन गर्ने त भन्दाखेरि फर्स्ट नम्बरमा छ है फ्रम हेलो एसिड। अब हेलो, यो अल्कोहलबाट पनि हामीले हेलो एसिड युज गरेर बनाउन सक्छौँ। हेलो एसिड यो चारवटा वे चाहिँ। अब हेलो एसिड भन्ने बित्तिकै हामीले के बुझ्ने हेर्नु त, अल्कोहल भनेको त हामीलाई थाहा छ, यो CH3 CH2 OH आउने एल्कोहल हुन्छ होइन। यहाँ OH छ कि छैन? छ। भनेपछि यो के हो त? एल्कोहल हो। ल, यो एल्कोहलमा केसँग रियाक्सन गर्यो? Halo acid. Halo acid भनेको के हो? HCl, HBr होइन, यिनीहरू भनेको halo acid in the presence of ZnCl2। तपाईँले यहाँ के पनि राख्न सक्छ भन्दाखेरि चाहिँ H2SO4 पनि राख्न सकिन्छ। ल, यसको प्रेजेन्स भयो भने यहाँ के हुन्छ भन्दाखेरि चाहिँ हेर्ने त, यो OH आउट हुन्छ, यो OH को ठाउँमा के आउँछ? Cl आउँछ। ल, के भन्ने भयो? CH3 CH2 अनि Cl plus के बाँकी रह्यो? H। यसरी पनि हामीले के गर्न सक्छौँ त भन्दाखेरि चाहिँ we can prepare the halo alkane। ल, अब अर्को छ फ्रम फोस्फरस हलाइड, फोस्फरसको हलाइडहरूबाट, फ्रम फोस्फरस हलाइड, फोस्फरस हलाइडबाट पनि बनाउन सकिन्छ। जस्तो ए अल्कोहल लिने, एल्कोहल भनेको त्यही भइहाल्यो, CH3 CH2OH ethanol भयो। यसलाई हामीले के गर्ने भन्दाखेरि चाहिँ केसँग रियाक्सन गर्ने रे? Phosphorus halide. अब फोस्फरसको भ्यालेन्सी दुईवटा हुन्छ, हामीलाई थाहा छ, एउटा फोस्फरसको 3 हुन्छ र अर्को फोस्फरसको कति हुन्छ? 5 हुन्छ। सो अब यहाँ हेरौँ है त, पी अनि त्यसपछि सिएल, फोस्फरसको भ्यालेन्सी 3 राख्यो भने त क्लोरिनको भ्यालेन्सी त जहिले पनि 1 हुन्छ, यो त हामीलाई थाहा छ। कति हुने भयो त? पी अनि त्यसपछि Cl3, यो नि एउटा फोस्फरस हलाइड हो। अनि अर्को भनेको यदि हाम्रो 5 भयो भने चाहिँ है 5, अनि यतापट्टि क्लोरिन कति छ? 1। ल, क्रस गऱ्यो भने कति बन्ने भयो त? यसको चाहिँ PCl5 हुने भयो हो। सो अब दुईवटा चाहिँ फोस्फरस हलाइडहरू हुँदो रहेछ, एउटा PCl3 र अर्को कति हुँदो रहेछ? PCl5। ल, एकचोटि PCl3 राखौँ है त। PCl3 राखेर थोरै हिट गऱ्यो भने यसले के बनाउँछ? हेलो अल्केन बनाउँछ। CH3 CH2 Cl plus यसले अर्को के पनि बनाउँछ? फोस्फरस एसिड पनि बनाउँछ, H3PO3 है त। This is phosphorus acid. ल, अब यसको नाम चाहिँ के हुने भयो हेरौँ त। 1 2 भनेपछि 1 पोजिसनमा क्लोरो छ, सो 1 क्लोरो अनि के हुने भयो? इथेन हुने भयो है त, इथेन भयो। अब त्यस्तै गरी हेरौँ अर्को पनि है, PCl5 पनि राखौँ है त। CH3 त्यसपछि CH2OH alcohol केसँग रियाक्सन गर्ने रे? PCl5सँग रियाक्सन गर्ने है त। अब यहाँ PCl5सँग रियाक्सन गर्दाखेरि र हिट गर्दाखेरि यसले एउटा त फर्स्ट पोइन्ट त के बनाउने भयो? हेलो अल्केन बनाउने भयो। CH3 CH2 अनि के बनाउने भयो? Cl plus अर्को के बनाउँछ यसले? POCl3 र अर्को के बनाउँछ? HCl बनाउँछ। हामीलाई चाहिएको त यो। ल हेर्नुहोस् के रहेछ, this is second degree, sorry 1 chloro 1 chloro 1 2 दुईवटा कार्बन भनेपछि इथेन है त, यो पनि बनाउँछ यस। ल अनि 3 नम्बरमा छ फ्रम अल्कोहलै, यो सबै अल्कोहलबाट हो अथवा हामीले अब यो अल्कोहललाई पनि केसँग ट्रिट गर्छौँ भन्दाखेरि विथ थायोनाइल क्लोराइडसँग, थायोनाइल क्लोराइड है, योसँग रियाक्सन गर्यो भने चाहिँ के हुन्छ? ल विथ थायोनाइल क्लोराइड है, सरी। ल थर्ड नम्बरमा हेरौँ, 3 नम्बरमा विथ थायोनाइल क्लोराइड है। थायोनाइल क्लोराइड भनेको के हो? SOCl2, यसलाई हामीले थायोनाइल क्लोराइड भन्छौँ है, थायोनाइल क्लोराइड। ल अब अल्कोहलबाटै हो उनलाई त CH3 CH2 अनि त्यसपछि के OH है, OH। अब अल्कोहललाई केसँग रियाक्सन गर्ने? थायोनाइल क्लोराइडसँग रियाक्सन। यो चाहिँ यत्तिकै रियाक्सन हुँदैन, त्यही भएर यसमा हामीले क्याटालिस्ट युज गर्छौँ होइन। त्यो भनेको के हो? पाइरिडिन है। पाइरिडिन भन्ने एउटा क्याटालिस्ट छ, त्यसले के बनाउँछ? CH3 CH2 अनि त्यसपछि गएर Cl plus अर्को के भयो? SO2 sulphur dioxide gas पनि बनाउँछ र अर्को के बनाउँछ? HCl। यसरी हामीले एल्कोहललाई युज गरेर के गर्न सक्छौँ भन्दाखेरि हेलो अल्केन बनाउन सक्छौँ।